नमस्कार, हाम्रो यस नियमित कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट दर्शक एवं श्रोतावृन्द, आज हामी समसामयिक राजनीतिक विषयमा विशेष चर्चा गर्न गइरहेका छौँ। त्यो चर्चाको विषयवस्तु हो, हिजो नेकपा एमालेबाट बागमती प्रदेशमा निर्वाचित वडा र अन्य क्षेत्रबाट निर्वाचित सदस्यहरूको एउटा भेला भएको थियो। त्यो स्वयं एमाले आयोजना गरेको थियो। त्यो आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीहरूको आन्दोलन जेठ 15 गतेदेखि हुँदैछ, आज प्रशिक्षणमा बस्नु, प्रशिक्षण सकिसकेपछि जेठ 15 गते बिहान 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्छ भन्ने अभिव्यक्ति दिएका थिए। यसको तात्पर्य के होला श्यामबहादुर बस्नेतज्यू?
झाजी, अरूले यसलाई व्यङ्ग्यको रूपमा लिएको होला ओलीजीको भाषणलाई या उहाँले आफ्नो कार्यकर्तालाई दिएको आदेशलाई। म यसलाई सिरियस लिन्छु। यो हाम्रो देश मेरो विचारमा बङ्गलादेशको बाटो हिँड्दैछ। शेख हसिनाले के गरे भनेदेखि उनले बङ्गलादेशमा सबै जति पनि सरकारी निकायहरू छन् तिनीहरूमाथि आफ्नो कब्जा जमाइन्। गत चुनावमा उनले बीएनपी भन्ने पार्टीका मुख्य मुख्य नेताहरूलाई जेलमा हाले। एक प्रकारले बीएनपीले बहिष्कार गर्यो। त्यस कारणले त्यति ठुलो बहुमत आएको हो उनको। जब उनी बहुमतमा आइन् त्यसपछि सरकारले दिने जति पनि फेसिलिटिजहरू छ उनले आफ्ना अवामी लीग पार्टीका कार्यकर्ता र समर्थकहरूलाई मात्रै दिने किसिमको कानुन बनाए, खास गरिकन आरक्षणमा, सरकारी आरक्षणमा। त्यसैको आधारले, त्यसैको विरोधमा स्टुडेन्ट्सहरूले जब देखे कि सरकारी जागिर, सरकारी अवसरमा अवामी लीग र अवामी लीगका समर्थकहरूले मात्रै अपर्च्युनिटी, चान्स पाउने भएपछि र उनीहरूलाई चाहिँ बाइकट गरेपछि त्यहाँ चाहिँ विद्रोह भएको हो। आज ओलीजीले पनि त्यही गर्दै हुनुहुन्छ। उहाँले कङ्ग्रेसलाई पङ्गु बनाइदिइसक्नुभयो, उहाँले प्रशासनमा आफ्नो कब्जा जमाइसक्नुभयो, उहाँले आफ्ना मुख्य मुख्य जुन संवैधानिक अङ्गहरू छन् त्यहाँ आफ्नो सेटिङ गराइसक्नुभयो। उहाँले राष्ट्र ब्याङ्क जस्तो की पोस्ट, गभर्नरको की पोस्टमा हेर्दाखेरि कङ्ग्रेसलाई दिएको उहाँले सोच्नु भएको होला शेरबहादुरले। तपाईँ हेर्दै जानुहोस्, यो 14 महिनाभित्र जे निर्णय हुन्छ त्यो ओलीजीको कन्करेन्स, उहाँको सहमति बिना त्यो निर्णय हुन सक्दैन। त्यसरी कब्जामा राखिएको छ। यदि गभर्नरले, राष्ट्र ब्याङ्कको गभर्नरले ओलीजीको इच्छा विपरीत कुनै निर्णय गरे भने त्यसलाई उहाँले निस्तेज पार्ने तयारीमा पनि हुनुहुन्छ। अख्तियार उहाँको अन्डरमा छ, जाँच्ने जुन इन्भेस्टिगेसन एजेन्सीहरू उहाँकै अन्डरमा छ, सम्पत्ति शुद्धिकरण पनि उहाँकै अन्डरमा छ। जे जे इन्भेस्टिगेसन गर्ने, अनुसन्धान गर्ने एजेन्सिजहरू छन् त्यो सबै उहाँको अन्डरमा छ,
सब मेकानिजम मिलाइसकेको छ
मिलाइसकेको छ। त्यति मात्रै होइन, आज लेखकमाथिको
भने गृहमन्त्रीले
गृहमन्त्रीको विरुद्धमा जुन अख्तियारले कारवाही चलाएको छ त्यसमा पनि
ओलीजीकै हात छ।
गृहमन्त्री ओलीजीले गृहमन्त्रीलाई आफ्नो मन्त्रालय आफ्नो कब्जामा राख्नको लागि त्यो गरेको हो भन्ने आम धारणा छ।
त्यसले के देखाउँछ भनेदेखि त्यो हिजोको जुन उहाँले सम्बोधन गर्नुभयो आफ्ना कार्यकर्ताहरूलाई, त्यो कसले सुन्नुपर्ने भने शेरबहादुरले सुन्नुपर्ने। त्यो कसले सुन्नुपर्ने भनेदेखि कङ्ग्रेसका केन्द्रीय कमिटीकाले सुन्नुपर्ने। आज लेखक भए उहाँको अन्डरमा गृहमा के अरे जहाँ के अरे अख्तियार उहाँकै अन्डरमा छ, उहाँले नै नियुक्त गरेको अख्तियार चिफ हुनुहुन्छ। अर्को जो गृहमन्त्री आउँछ त्यो पनि उहाँकै अन्डरमा भने अनुसार गरेन भने रमेश लेखकको जे गति हुन्छ त्यही गति त्यसको पनि हुन्छ। यसले एउटा डरलाग्दो एउटा सिन तस्बिर अगाडि ल्याइदिएको छ। यो हामी डेमोक्रेट्सहरूको लागि खतराको घन्टी हो।
भनेपछि श्याम सर, यो नेपाली कङ्ग्रेसले यो सबै कुरा त उसले पनि मोनिटरिङ र उसले पनि विचार गरेको होला सबै चिज गरेर, तैपनि सत्तामा त टाँसिरहेकै छ। यो के शेरबहादुरजीमा त्यो प्रधानमन्त्री पदको अबको 16 महिना अबको 14 महिनामा म किस्तीमा राखेर प्रधानमन्त्री हस्तान्तरण गर्छु भन्ने त्यो आश्वासनको भरमै शेरबहादुर देउवाजीले आँखा चिम्लिरहेको भन्ने चाहिँ महसुस गर्नुहुन्छ यहाँले?
म त्यो पत्याउँदिनँ, म चाहिँ पत्याउँदिनँ। मलाई के लाग्छ भने जसरी सबै चिज आफ्नो कब्जामा लिनुभएको छ ओलीजीले, शेरबहादुर र आर्जुजी उहाँको कब्जामा हुनुहुन्छ यो 14 महिनामा। यदि शेरबहादुर र आर्जुजीले ओलीजीले भनेको मान्नु भएन भने उहाँले यी दुईजनाको विरुद्धमा भएका जे जे काण्ड छ त्यो सबै खोलिदिनुहुन्छ।
अकल्पनीय घटनाहरू चाहिँ देखा पर्न सक्छ।
त्यसको होइन, यो अलरेडी भइसक्यो नि।
It is already fixed.
होइन, तपाईँ सुन्नुहोस् न, प्रचण्डजी प्राइम मिनिस्टर हुँदाखेरि बेचन झालाई लिएर आएर यहाँ जब थुनियो, त्यसको त्यही दिन राति 12 बजे शेरबहादुरजी र ओलीजीको अन्डरस्ट्यान्डिङ भयो।
हजुर भन्नु। गठजोड भयो।
यो म सुरुदेखि भन्दै थिएँ, यो कांग्रेस र एमालेको गठबन्धन होइन, यो ओलीजी र शेरबहादुरको गठबन्धन हो, खास गरी आर्जुजीको। आर्जुजी फस्नुभयो भने शेरबहादुरजीको बाँकी केही पनि रहँदैन। त्यो चिज ओलीजीलाई राम्ररी थाहा छ। उहाँ प्राइम मिनिस्टर हुनुहुन्छ, अनुसन्धान गर्ने जति निकायहरू छन् ती सबै निकायहरू उहाँको अन्डरमा छ। उहाँलाई एक एक चिजको रिपोर्ट हुन्छ, प्रशासन उहाँको अन्डरमा छ। शेरबहादुरजी त अहिले लाचार हुनुभएको छ। अहिलेको परिस्थितिमा जुन चिज उहाँले कब्जा गर्ने नियन्त्रणमा हुनुपर्छ भनेर भन्नु भनेको डेमोक्रेसीमा रुलिङ पार्टीले, रुलिङ पार्टीको प्राइम मिनिस्टरले त्यो भन्नु भनेको मतलब उहाँको अहिले जनतामाथि पकड छैन भन्ने कुरा देखाउँछ। यही चिज सिरियामा असादले गरेको छ, यही चिज टर्कीमा त्यहाँको प्रेसिडेन्टले गरेको छ, यही चिज इरानमा गरिएको छ।
अर्दोगन,
अब नर्थ कोरिया त नजाउँ, यही चिज बङ्गलादेशमा भएको छ। यो नियन्त्रण र कब्जाको नीतिमा एमाले जुन दिन 46 सालपछिको 38 सालको जब चुनावमा आयो या 46 सालदेखि जब उसले शासनमा सेयर पाउन थाल्यो, त्योदेखि दिनदेखि सुरु भएको। तपाईँले एउटा चिज ध्यान दिनुभएको छ कि छैन, जब विश्वनाथ के अरे हाम्रो उपाध्यायजी चिफ जस्टिस हुँदाखेरि मनमोहन दाईले जब विघटनको सिफारिस गर्नुभयो, त्यो उहाँले जब त्यसलाई चाहिँ मान्नु भएन, के अरे सर्वोच्च अदालतले त्यसलाई खारिज गर्यो होइन।
Vishwanath Upadhyay chief justice, पुनर्स्थापना गरिदियो,
भएपछि त्यो दिन के भएको थियो तपाईँलाई याद छ कि छैन?
ठुलो दङ्गा फसाद भयो।
तपाईँ त त्यतिखेर मिडियामै हुनुहुन्थ्यो,
म त त्यो कोर्टको इजलासको ब्युटिफुल रिपोर्टिङ गरेको थिएँ मैले।
त्यही त हो कि होइन? ती दिनदेखि यिनीहरू डेमोक्रेसीमा विश्वास गर्दैनन्। तपाईँ हेर्नुहोस्, जति पनि डिक्टेटोरियल कन्ट्रिजहरू छन् त्यहाँ डेमोक्रेटिक रिपब्लिक अफ फलानु कन्ट्री भन्छ।
एउटा रमाइलो प्रसङ्ग त्यति बेलाकै, त्यो जब विश्वनाथ प्रसाद उपाध्यायजीले चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभ चाहिँ रिस्ट्यान्ड गर्यो, त्योभन्दा अगाडि अदालतलाई धम्क्याउने भाषा प्रयोग गरेको थियो। त्यति बेला वामदेव गौतम बडा जल्दा बल्दा एमालेका नेता थिए। उनले के भनेर भनेको थियो भने यदि सर्वोच्च अदालतले विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्यो भने सर्वोच्च अदालतको पर्खालको एक एक इँट बाँकी रहँदैन भन्ने त्यस किसिमको धम्कीपूर्ण भाषा पनि गरेको थियो। यानि कि
तपाईँलाई अझ थाहा रहन्छ, वामदेवजीले त त्यस बेला केसम्म भन्न भ्याउनु भयो भनेदेखि हाम्रो जति सिट छ त्यो सिटभन्दा कम गर्न, कङ्ग्रेसलाई कम गर्नको लागि मार्नुपर्छ भने एमपी पनि मार्नुपर्छ भन्ने उहाँले भन्नुभयो भने त्यस बेलामा व्यापक चर्चा थियो।
हजुर भन्नु न।
डेमोक्रेसीमा के हुन्छ भन्नुहुन्छ भने जबसम्म सदनबाट वैकल्पिक सरकार गठन हुने अवस्था रहिरहन्छ तबसम्म विघटनलाई मान्यता दिँदैन। भारतमा पनि एक दौर त्यस्तै थियो। चन्द्र के अरे हाम्रो बीपी सिंह पछि जब राजीव गान्धी आए, राजीव गान्धी पछिको जुन दौर चाहिँ भयो त्यहाँ कङ्ग्रेसले जब हामी सरकारलाई समर्थन गर्दैनौँ भनेपछि मात्रै मिड टर्म इलेक्सन गएको हो।
हो,
आजको यो सो कल्ड संविधान, सो कल्ड भन्छु म है, तथाकथित संविधान, किनभने अस्ति मात्रै प्रचण्डजीले यो संविधानले स्थिरता ल्याउँदैन, देशलाई अगाडि बढाउँदैन, हामीले विरोध गर्दा गर्दै पनि यो पास भएको हो भनेर भनेपछि यसलाई त सो कल्ड भन्नु पर्यो नि त।
सो कल्ड। हजुर,
यसमा पनि जब तपाईँले कुन चाहिँ धाराको 5 दफा जहाँ एकल मान्छेले पनि इन्डिपेन्डेन्टली पनि सरकार बनाउन सक्छ भनेर चाहिँ लेखेको छ, त्यसको मतलब के हो भने हाउसबाट कुनै हालतमा नहुने भएपछि अनि मध्यावधिमा जाने भन्ने कुरा क्लियर छ। हेर्नुहोस्, डेमोक्रेसी भनेकै चिज यो। तर जब गिर्जाबाबुले चाहिँ उहाँले चाहिँ सिफारिस गर्नुभयो, हाउस डिजल्भ भयो, किनभने उहाँ बहुमतको सरकारले गरेको। बहुमतको सरकारले गरेपछि अर्को अल्पमतले चाहिँ सरकार गठन गर्न नसक्ने भएपछि त्यसले चाहिँ डिजल्भ गर्न पाउँछ। यो डेमोक्रेटिक प्रोसेस गरेको हो विश्वनाथजीले। तर यिनीहरू डेमोक्रेट्स होइन, खास गरी ओलीजी चाहिँ डेमोक्रेट होइन भन्ने कुरा हिजोको उहाँले जुन भाषण गर्नुभयो आफ्ना कार्यकर्ताहरूलाई त्यसले स्पष्ट हुन्छ। तपाईँले एउटा चिज चाहिँ कसैले मार्क गरेको छ कि छैन, मैले चाहिँ त्यो स्पिचलाई एकदम ध्यानपूर्वक सुन्दाखेरि एउटा उहाँले के भन्नुभएको छ भने जुन बेला मैले हाउस विघटन गरेँ त्यस बेलामा शेरबहादुरजी चुनावमा जान राजी हुनुहुन्थ्यो
त्यो आन्तरिक कुरा पनि खोल्नुभयो उहाँले।
होइन, त्यसैमा बोल्नु भएको छ। तर यो हाम्रा कम्युनिस्टहरू ओलीजीलाई भनेको, माधवजीलाई भनेको, उहाँहरू गएर तपाईँले ओलीजीलाई रोक्नको लागि तपाईँहरूले चाहिँ के अरे प्रधानमन्त्री खाइदिनुहोस् भनेर कर गर्दा गर्दै शेरबहादुरजीले नमान्दा पनि कर गरेर उहाँलाई प्राइम मिनिस्टर बनाएको हो भनेर त्यो चिज उहाँले शेरबहादुरजीलाई सफाइ दिन खोज्नुभयो।
यो
भनेको मतलब शेरबहादुरजी पनि त्यति बेला हाउस डिजल्भको पक्षमै थिए,
थियो कि थिएनन् मलाई थाहा छैन, तर उहाँको भाषणलाई म कोट गर्दैछु अघि।
आशय त्यस किसिमको
त्यो पनि होइन, म के भन्ने सक्छु, मलाई त्यो सेन्टेन्स के अरे प्याराग्राफ चाहिँ पुरा गर्न दिनुहोस्, अनि तपाईँलाई क्वेसन प्रेम। त्यसको मतलब के हो भनेदेखि उहाँले शेरबहादुरजीलाई जसरी 14 महिनापछि मैले चाहिँ हस्तान्तरण गर्छु भनिराख्नु भएको छ, त्यो पनि त्यहाँ भन्नुभएको छ। उहाँ चाहिँ डेमोक्रेट हो, यिनीहरूले प्रचण्ड र माधवले गरिदिँदाखेरि हाम्रो त्यस बेला जुन डिजल्भ गर्ने निर्णय थियो त्यो चाहिँ नमानेको हो शेरबहादुरजीले भनेर भनेको। उहाँले त्यसपछि के भन्नुभयो भने 14 महिनापछि चाहिँ हामी शेरबहादुरजीलाई दिन्छौँ भनेर म राजीनामा गर्छु, त्यसपछि शेरबहादुरजी प्राइम मिनिस्टर हुनुहुन्छ, त्यसपछि आम चुनाव हुन्छ, त्यो आम चुनावमा हामीले बहुमत होइन 2/3 ल्याउनुपर्छ। अस्तिसम्म हाम्रो सम्भावना छ भन्नुहुन्थ्यो, हिजो उहाँले 2/3 ल्याउँछु भन्नुभयो। उहाँ त्यसको अर्थ के हो भने जुन दिन हामीले 2/3 ल्याएर आउँछौँ यहाँ एकतन्त्रीय शासन हुन्छ। यसको मतलब यो हो राजनीति बुझ्नेलाई। हाम्रो यो अभियान राजनीति गर्नु पर्दैन, राजनीति बुझ्नुभयो भने देशमा प्रगति हुन्छ, देशको कसैले पनि यहाँ डिक्टेटरसिप लागू गर्न सक्दैन भन्ने हाम्रो एउटा मेन सब्जेक्ट भएको हुनाले मैले यो चिज भन्दैछु। हामी अहिलेको अन्तर्संवादमा हाम्रो आफ्नो अभियानबाट डाइभर्ट भएको छैनौँ भन्न खोजेको मैले। यो बुझ्नुहोस् आम जनताले, खास गरी कङ्ग्रेसले बुझ्नुहोस्। र यसको सबैभन्दा गुह्य कुरा, चोरो कुरा चाहिँ के हो भन्नुहुन्छ भने त्यो कन्टेक्स्ट किन उक्क्याउनु भयो, त्यो सब्जेक्ट, त्यो विषय किन उक्क्याउनु भयो भन्नुहुन्छ भने 14 महिनाभित्र उहाँले आफ्नो कब्जामा जसरी 15 गते काठमाडौँ भ्यालीलाई नियन्त्रणमा लिनु भनेको कब्जामा लिनु भन्ने हुँदाखेरि उहाँले शेरबहादुरजीले मैले हाउस डिजल्भ गरेँ भने शेरबहादुरजीलाई म मनाउन सक्छु भन्ने आशय हो। 14 महिनापछि यहाँ शेरबहादुरजीले प्राइम मिनिस्टर पोस्ट पाउनुहुन्न। यो लाउड एन्ड क्लियर छ, यो घाम लागेको बेलाको छर्लङ्ग छ।
जस्तै छर्लङ्ग।
अब यो चिज कङ्ग्रेसले किन नबुझेको? यसको मैले बुझ्दाखेरि जुन पकड आर्जुजीमाथि उहाँले राख्नु भएको छ, जस्तो रवि लामिछानेलाई चटपटाउनै दिनु भएन उहाँले आफ्ना पोलिटिकल जुन जुन फोर्स छ त्यसलाई सिद्ध्याउनपट्टि लाग्नुभयो। उहाँले स्वतन्त्र पार्टीलाई सिद्ध्याइदिनु भयो, कङ्ग्रेसलाई शेरबहादुरजीलाई होइन आर्जुजीलाई आफ्नो कब्जामा राखेर शेरबहादुरजीलाई बोल्न नसक्ने पार्नु भएको छ। नभएदेखि शेरबहादुरजीले राजनीति बुझ्नुहुन्न भन्ने कुरा म चाहिँ पत्याउँदिनँ।
अनि यो सर ओलीजीको अर्को अस्त्र प्रयोगमा यो जसपा, उपेन्द्र यादवको जसपा पनि परेको छ, त्यो पनि दुई चिरामा अशोक राईको एउटा, उपेन्द्र यादवको एउटा, यो ओलीजीकै कोप भाजनमा परेको हो।
झाजी, तपाईँ कहिले जुवा खेल्नु भएको छ या जुवा खेलेको देख्नु भएको छ?
अनुभव छ, अनुभव छ भोरतालको कुरा।
जब खाल हुन्छ नि कौडा हान्ने बेलामा, मेरो कुरा त पहिले सुन्नु, जब खाल हान्ने बेला हुन्छ हरेक खालको एउटा ठिनी हुन्छ। ठिनी भनेको मिनिमम यति थाप्ने होइन, कसैको 1000 हुन्छ, कसैको 5000 हुन्छ, कसैको 100 हुन्छ, कसैको 50 हुन्छ, त्यो खाल अनुसारको खेल हुन्छ। जब यहाँ 50,000को दाउ छ, ठिनी छ, या लाखको ठिनी छ भने तपाईँले 500को नोटको गड्डी फ्यालिदिनु भयो भने त्यो हान्नेले के भन्छ? चान्चुने बात भन्छ र त्यसलाई पन्छाइदिन्छ। आज त्यो पोलिटिकल गेम हुँदैछ। त्यस कारणले तपाईँ जसपा ससपा जसले कङ्ग्रेसलाई सिद्ध्याउँदैछ, सिद्ध्याइने करिब करिब त्यो स्टेजमा पुर्याइसक्यो, त्यो स्टेजमा पुर्याउने शक्तिले जसपा उपेन्द्र यादव सुपेन्द्र यादव भनेर चान्चुन बात गर्नुहोस् न, किन हाम्रो समय तपाईँ खेर फाल्नुहुन्छ?
माइनर कुरा भयो त्यो,
होइन, त्यो मात्रै होइन, हाम्रो समय खेर फालिँदैछ। जनताको पनि 2 मिनट भए पनि किन फाल्तु गफमा लगाउने? हाम्रो त सिरियस कुरा छ नि त, हो कि होइन?
हुन्छ विषयगतमा त
यसले के देखाउँछ भने अहिले सबैले रमेश लेखकको राजीनामा मागेको छ। सायद रमेश लेखकले राजीनामा देलान् पनि, त्यो कङ्ग्रेस झन् ओलीजीको कब्जामा झन् पस्छ। अब अहिले कङ्ग्रेसवालाले मेरो सल्लाह के छ भनेदेखि अगर कङ्ग्रेसले शेरबहादुरलाई उसको के अरे संसदीय दलको नेतृत्वबाट हटाउन सकेन भनेदेखि अर्को चुनावमा कङ्ग्रेसले चुनाव नलडे हुन्छ। त्यो वामदेवले 52 सालमा स्थानीय इकाइको चुनाव गर्ने बेलामा जे नतिजा भएको थियो, यसपालिको स्थानीय इकाइको चुनाव आउन त बेला भइसक्यो क्यारे, एक वर्ष पहिले हुन्छ क्यारे, हो कि होइन? त्यस चुनावमा हेर्नु होला कङ्ग्रेसको त्यो दुर्गति हुन्छ अगर शेरबहादुरलाई हटाउन सकेन र नयाँ नेतृत्वलाई संसदीय दलको नेतृत्व दिन सकेन भने। त्यसकारण मैले डेमोक्रेसी बचाउनु छ भने शेरबहादुरजीले राम्ररी बुझ्नु, आर्जुजीको कुरामा आर्जुजीलाई बचाउने बहानामा देशको प्रजातन्त्र नसिद्धाइदिनुहोस्। यहाँ यो सिरियसनेसलाई शेखरले अगर बुझेनन्, बुझेर पनि हिम्मत गरेनन् भने उनी पनि यसको दोषी हुन्, गगन पनि यसको दोषी हुन्। आज जो कङ्ग्रेसिया छन्, पूर्णबहादुर खड्का हुनुहुन्छ, अरू प्रकाश शरण महत हुनुहुन्छ, अरू जति पनि छन् त्यहाँ, इभन रमेश लेखक, उहाँ र कङ्ग्रेसका केन्द्रीय सदस्यहरूलाई मेरो सल्लाह के छ भने अहिले एमालेसँग भिड्नको लागि पर्सि 15 गते जुन दिन यो भ्याली उहाँहरूको कब्जामा हुन्छ, त्यस बेलामा बुढा नीलकण्ठ झन् कब्जामा हुन्छ, त्यो चाहिँ याद राख। रमेश लेखकले बाटो क्लियर गरिदिनु, त्यसपछि शेरबहादुरजीलाई रमेश लेखकले नै माग्नु अगर राजनीति हो भने। म शेखरलाई चाहिँ शेरबहादुरको राजीनामा माग्नु भन्दिनँ, म लेखकलाई चाहिँ किन भन्छु भनेदेखि म उनैले पठाएको हो नि त्यहाँ शेरबहादुरले गृहमन्त्री, उनैको छत्र छायामा त्यसको जिम्मेवारी शेरबहादुरले लिनुपर्छ। जसरी रमेश लेखकले चाहिँ कर्मचारीको कुरामा मैले किन राजीनामा दिनुपर्छ भन्दाखेरि पनि उहाँ त्यो डिपार्टमेन्टको मन्त्री भएको हुनाले त्यसको जिम्मेवारी लिनुपर्छ भन्ने कुरा जुन उठेको छ नैतिकताको, त्यो चिज शेरबहादुरजीमाथि लागू हुन्छ। कसरी लागू हुन्छ भनेदेखि त्यहाँ कङ्ग्रेसका जति मन्त्री गएका छन् त्यसको जिम्मेवारी कङ्ग्रेसको संसदीय दलको नेता मात्रै होइन, कङ्ग्रेसको पार्टी सभापतिको आधारले उहाँले जिम्मा लिनुपर्छ। यही हो डेमोक्रेटिक नर्म्स भन्नेको लागि। म शेखर अहिले विराटनगरमा छन् होला या फर्किए होलान् भने पनि म यही टिभीबाट, यही च्यानलबाट, यही अन्तर्संवादबाट के भन्छु भने अब हाम्रो प्रजातन्त्र खतरामा छ। जुन 15 गते उहाँहरूले जुन एउटा आफ्नो शक्ति प्रदर्शन गर्नुहुन्छ, काठमाडौँलाई चाहिँ भ्यालीलाई चाहिँ आफ्नो कब्जामा लिएर देखाउनुहुन्छ, त्यो आम जनतामा एउटा त्रास उहाँहरूले पैदा गरिदिँदै हुनुहुन्छ। अनि कमजोर जनता, अहिले आर्थिक रूपले कमजोर जनता, मानसिक रूपले कमजोर जनता, तिनीहरूले त्यसको प्रतिकार गर्न सक्दैनन्। त्यो चिज ओलीजीलाई राम्ररी थाहा छ। त्यसकारणले आउने बित्तिकै संसदको रोस्टमबाट शेखरले राष्ट्रिय सरकार माग्नु, राष्ट्रिय सरकार नभइकन यो निरङ्कुशताको जुन अहिले शासन चल्नेवाला छ, जुन शासन कब्जा गर्नेवाला छन्, त्यसको प्रतिकार गर्न तपाईहरूले सक्नुहुन्न
सर एउटा कुरा नि, यो डाक्टर शेखर कोइरालाले नेसनल गभर्मेन्ट चाहिँ डिमान्ड गर्यो भने त्यो अल्टिमेट पोलिटिकल रेमेडी हो त सर त्यो?
अहिलेको स्टेजमा। किन भन्नुहुन्छ भने सबै पार्टी हाउसमा भएका पार्टीको त्यसमा सहभागिता हुन्छ। त्यहाँ जसरी यो संविधान बनाउँदाखेरि, यो सहमतिको दस्तावेज बनाउँदाखेरि गिभ एन्ड टेक भयो, जुन चिज हुनु हुँदैन थियो, त्यसले कम्तीमा पनि 12-13वटा पार्टी छन् होला। ती 12-13वटा पार्टीले रिप्रेजेन्ट गरेको, प्रतिनिधित्व गरेका भोटर्सहरूको कुरा चाहिँ त्यो राष्ट्रिय सरकारमा चाहिँ महत्त्व हुन्छ। त्यसको महत्त्व नेपालमा मात्रै होइन, त्यसको महत्त्व हाम्रा छिमेकीहरूलाई पनि जान्छ। त्यसले हाम्रो राजनीति र आर्थिक सबलतालाई अगाडि बढाउँछ भन्ने एउटा जनतालाई पनि विश्वास हुन्छ। फेरि हाम्रो अधिकार, यहाँ भन्नुहुन्छ नि ओलीजी, यहाँ राजावादीलाई पनि गाली गर्नुभयो उहाँले, 250 वर्ष लुट्यो भनेर। 250 वर्ष पहिले उहाँ हुनुहुन्थ्यो। 250 वर्षमा त 103 वर्ष त राणाहरूले शासन गरेका छ। त्यो चाहिँ उहाँले बिर्सिनुहुन्छ। अहिले के लुटेको छ त्यो चाहिँ भन्नु नि, उहाँ जन्मेको दिनदेखिको चाहिँ। अनि मान्छेलाई बेकुफ बनाउने। त्यस बेला बाटो थिएन, दुनियाँमा बाटो थिएन, भारतमा बाटो थिएन, चाइनामा बाटो थिएन, नेपालमा कताबाट हुन्छ त्यस्तो फोकटिया कुरा गर्ने। 103 वर्ष पहिले बिजुलीको यहाँ हाइड्रो प्रोजेक्ट चल्यो फर्पिङको, हो कि होइन?
हो,
अहिले त्यस बेलामा कति थियो होला, अहिले हामीले यति गऱ्यौँ भनेर त्यो नाक फुलाउनु पर्ने कुरा छ। त्यस बेलामा एउटा बत्ती बल्थ्यो अरे। आज आम जनताले बत्तीको महसुल तिर्न सक्छ? जसले तिर्न सक्छ उसको चाहिँ 22 अरब मिना हुन्छ। जसको चाहिँ 500 तिर्न नसक्ने जनता त्यस्ता पनि छन् नि। 1500 तिर्न नसकेर लाइन काटिने जनता त यहाँ लाख 2 लाख त हरेक महिना काटिन्छ भनेर चाहिँ विद्युत प्राधिकरण भन्दैछ। त्यो चाहिँ कम्पेयर गर्नु नि। सडक बनाएको छ, 30 खरब ऋण लगाएर यस्तो सडक बनाएको छ कि त्यो सडकमा ओलीजी गाडी लिएर पूर्व पश्चिम हिँड्नुहोस् त अहिले।
एउटा बर्खा पनि नठेक्ने।
त्यो मात्रै होइन, बनेको 6 महिना पनि नटिक्ने, त्यही हो भ्रष्टाचार। मैले भ्रष्टाचार गरेको छैन भनेदेखि अगर पैसा खानु नखानु आफ्नो ठाउँमा छ, तर 30 खरब त बगायो नि त खोलाले। 30 खरब लगाएर बनाएको हस्पिटलमा डाक्टर छैन, सिटामोल छैन, मान्छे मरेको मरै छ। यस्तो प्रगति गरेको छ कि 10 दिनदेखि हुम्लामा गएको पहिरोको उद्धार हुन सकेको छ। अनि 21औं सदी हो यो। यो र राणा टाइमको स्टेजमा के फरक?
म त त्यो जमाना देखेको छु, ओलीजीले देख्नु भएको छ कि छैन, म उहाँभन्दा निकै जेठो छु। हामी बाहिर पढ्थ्यौँ, इन्डियामा पढ्थ्यौँ। हाम्रो परिवारै काकाहरू सुरेन्द्रबहादुर बस्नेत जो बुद्ध एयरको मालिक हुनुहुन्थ्यो, मेरो आफ्नै कान्छो काका हो, हामी सबै पढ्थ्यौँ। म उहाँहरू बनारसमा पढ्नुहुन्थ्यो, म नैनीतालमा पढ्थेँ। उहाँहरूको छुट्टी गर्मीको हुन्थ्यो, मेरो छुट्टी जाडोको हुन्थ्यो। म आउँदाखेरि विराटनगरबाट धरान जाँदाखेरि सेकेन्ड वर्ल्ड वारको GMC truck चढेर धरानबाट विराटनगर जान्थ्यो। हामी रिजर्भ गर्थ्यौँ, अलिकता हुने खाने भएको हुनाले। तर सामान्य अवस्थामा कम्तीमा पनि 10 घन्टा लाग्थ्यो, सामान्य अवस्थामा पनि। अनि हाम्रा बाउहरू के गर्नुहुन्थ्यो भने बन्दुक सन्दुक बोकेर त्यो चारकोसे झाडी जुन चाहिँ छ त्यो अहिलेको हडगडा, जहाँ अहिले आर्मी क्याम्प छ, रेजिमेन्ट छ, त्यहाँ चाहिँ आर्मीहरूको ती इटरीमा त्यहाँदेखि लिएर भोटे पुल भन्छ धरानमा, त्यहाँसम्म जङ्गल थियो। बर्सातको बेलामा त 48 घन्टामा पुगिन्थ्यो,
48 घन्टा लाग्यो।
48 घन्टा। म त त्यो देखेको, ओलीजी त त्यतिखेर त्यो देख्नु पनि भएको थिएन होला। त्यो र अहिलेको कम्पेयर गरेर अहिलेको भाइ बिनालाई बेकुफ बनाउन सकिन्छ? मेरो विचारमा सकिँदैन। यो के भनेको? उहाँको भाषणमा र एउटा डिक्टेटरको भाषणमा केही पनि फरक छैन। यो एउटा खतराको घन्टी हो। त्योभन्दा पनि तपाईँ हामीले हेर्ने कुरा के छ भने पर्सि 15 गते, आज 12 11 कति भयो, आज 12, अबको 2 दिनपछि सुरु हुन्छ।
12 गते आज।
त्यो दिन जुन 15 गते चैत हो क्यारे, होइन, तिनकुनेको होइन, त्यहाँ जस्तो दङ्गा फसाद भयो त्योभन्दा ठुलो दङ्गा फसाद हुन्छ र त्यसले आम डेमोक्रेट्सहरूलाई डरको एउटा माहौलमा चाहिँ ढकेलिदिन्छ।
हजुर, गएको चैत 15 गते दङ्गा फसाद भयो। भनेपछि तपाईँले त्यो दृश्यावलीको परिकल्पना गर्नुभएको छ।
म ठ्याक्कै बङ्गलादेश देख्दैछु। उहाँ भन्नुहुन्छ बङ्गलादेश बङ्गलादेश, यहाँ कहाँ बङ्गलादेश हुन्छ भने शेख हसिना पनि त्यही भन्थिन्।
अब त्यो इभेन्ट आउँदैछ।
आउँदैछ। यहाँ म रुक्माङ्गदको केस सम्झिँदैछु। मैले उहाँको भाषण सुनिसकेपछि राति मैले धेरै सोचेँ, किनभने आज मलाई यस विषयमा बोल्नु छ, मलाई थाहा थियो हाम्रो रेगुलर कार्यक्रममा। मैले रुक्माङ्गद कटवाललाई कारवाही हुँदाखेरि चाहिँ हाम्रो राष्ट्रपति यादवजी हुनुहुन्थ्यो, रामवरणजीले रोकेको भारतको भनाइमा, त्यो त सही हो। नभएदेखि अहिले ओलीजीको चुरुफुरी कसैको पनि हुने थिएन। अहिले प्रचण्ड चाहिँ यहाँको मुसोलिनी भएर निक्लिने थिए। सबैको चाहना त्यही हो। पर्सि 15 गते र एउटा त्यो सम्झेँ मैले, अस्ति चैतको 15 गतेको सम्झेँ। चैतको 15 गतेमा हुनुभन्दा पहिले ओलीजीले आफ्ना कार्यकर्ताहरूलाई बाघ भएर झम्टी भन्नुभएको थियो। प्रचण्डजीले प्यारलल आमसभा गर्नुभएको थियो,
गर्नुभयो भ्रिकुटी मन्दामा।
होइन, गर्नुभएको थियो र त्यहाँबाट पनि उहाँले वार्निङ दिनुभएको थियो। अस्ति भर्खर कतातिर हो उहाँ, अहिले कता घुम्दै हुनुहुन्छ है, किन घुम्दै हुनुहुन्छ त्यो उहाँ नै जान्नुहोस्। उहाँ जति घुम्नुहुन्छ ओलीजीको ट्र्यापमा त्यति नै फस्नुहुन्छ। उहाँ फसिसक्नु भएको छ। उहाँले के भन्नुभयो भनेदेखि एक धक्का दिँदाखेरि राज संस्था चकनाचुर भयो भन्नुभयो। हेर्नुहोस् त्यहाँको इन्सिडेन्ट हेर्नुहोस् न।
अगर कसै कुनै पार्टीको अफिस भत्काउनु थियो भने एमालेको भत्काउनु पर्ने हो नि राजावादीले, कङ्ग्रेसको भत्काउनु पर्ने हो नि राजावादीले, किनभने उनीहरूको गठबन्धन छ नि।
सरकारमा उनीहरूै छन्।
हजुर, उनीहरूले सबैभन्दा निरही र ओलीजीको सबैभन्दा ठुलो दुश्मन माधवजीको पार्टी भत्काउनु भयो। यिनीहरूको कुरा छ। त्यही चिज दोहोरिँदैछ ठ्याक्कै। हामीले आफ्नो कब्जामा लिनुपर्छ भनेपछि अझ त्यस बेलाको भन्दा स्पष्ट छ। यसले के देखाउँछ भने 15 गते चैत पनि सरकारी पक्षबाटै भएको हो, यसपालि पनि सरकारी पक्षबाटै हुन्छ।
श्याम सर, यो ओलीजीले यस्तो यो उत्तेजक र आक्रामक जुन निर्देशन भाषण गर्नेमा यो इनर्जी उहाँमा अहम भावले आएको हो कि उहाँको यो सबै क्यालकुलेटिभ हो?
यो एउटा कहावत छ क्या, हो कि होइन, जुद्ध शमशेर हात्ती चढेर हिँड्दै थिए अरे, एउटा जाँड खाएर टिल्ल भएको ज्यापुले ए रोक रोक जुद्धे, तेरो हात्तीको किमत कति हो म बेच भन्यो अरे। जुद्ध शमशेरले ल यसलाई ल थुन्ने, भोलि बिहान लियो भनेर भने। भोलिपल्ट बिहान लिएर आउँदाखेरि चाहिँ उहाँले जुद्ध शमशेरले सोधे, ल भन कतिमा किन्छस्, पैसा ले भन्दा सरकार त्यो किन्ने मान्छे त गइसक्यो भने। है, उहाँलाई शक्ति र पैसाको मात चढेको छ। त्यही असाद सिरियाबाट भर्खर, असाद चाहिँ लेटेस्ट हो, के अरे
एभिडेन्स
हसिनाभन्दा पछि अस्ति भर्खर 1-2 महिना भयो क्या अरे, त्यो असाद बाँचुन्जेलसम्म त्यसले आफ्ना विरोधीहरूलाई कुन यातना दिएर जेलमा हालेको थियो भन्ने कुरा ऊ भागेपछि जेल खोलिँदाखेरि त्यहाँका प्रिजनर्सहरूले, कैदीहरूले बयान गरेको तपाईँले सुन्नुभएको छ कि छैन?
पछि एकदम भयावह दर्दनाक कथा व्यक्त गरेको थियो।
मैले सुनेको छु। त्यस्तो कट्टर मान्छे, निर्दयी मान्छे, तानाशाह मान्छे त भागेर चाहिँ लुक्नु पर्दो रहेछ मस्कोमा गएर। यो शक्ति जुन दिन सिद्धिन्छ त्यो दिन उहाँ भिजेको मुसा जस्तो हुनुहुन्छ। यो रक्सीको मात छुटेपछि जसरी त्यो ज्यापुले चाहिँ के अरे माफी माग्यो, त्यस्तै त्यो मात हो। हेर्नु, अर्को चिज मैले के सोध्दैछु तपाईँलाई भनेदेखि, यहाँ मैले रुकमानगतको कुरा किन उठाएँ भनेदेखि त्यो कब्जा गर्दाखेरि पुलिस र सशस्त्र त्यो उहाँको अन्डरमा छ। त्यस बेला आर्मीले के गर्छ? त्यस बेलामा हेर्नुहोस्, फेरि कङ्ग्रेसको राष्ट्रपति छन्। अब शेरबहादुरलाई दबाबमा राखेर रामचन्द्रजीले आर्मीलाई कुनै पनि डेमोक्रेटिक एक्सनभन्दा बाहिर गएर यो कब्जालाई समर्थन गर्ने आदेश दिनुहुन्छ कि दिनुहुन्न हेर्नुपर्ने कुरा त्यो पनि छ। आर्मीको रोल के हुन्छ? त्यो दिन वास्तवमा मारकाट भयो भने आर्मीले के गर्छ? त्यस बेलामा रामचन्द्रजीले के गर्नुहुन्छ? त्यस बेलामा त यादवजीले त बचाउनु भयो नेपाल आर्मीलाई, यसपालि के गर्नुहुन्छ? मैले सोच्दाखेरि रामचन्द्रजीलाई जसरी उहाँले प्रचण्डजी जानुभन्दा पहिले चाहिँ नागरिकता विधेयकमा उहाँले विद्यादेवीजीको नाम काटेर उहाँले सही गर्नुभयो, त्यस्तै हिसाबले गर्नुहुन्छ कि?
उहाँले शेरबहादुरले भनेको मान्नुहुन्छ, ओलीले भनेको त पक्कै मान्नुहुन्न, किनभने उहाँलाई बनाउनेमा त प्रचण्ड र शेरबहादुरजी मिलेर बनाएको हो नि त। त्यस बेला के गर्नुहुन्छ रामचन्द्रजी? त्यस बेलामा आर्मीको रोल के हुन्छ? आज हामी आर्मीलाई राष्ट्रवादी भन्छौँ, त्यस बेलामा भारतको रोल के हुन्छ? त्यसकारण म जहिले पनि तपाईँहरूलाई के भन्दैछु, हाम्रो कार्यक्रमबाट राजनीति बुझाउन खोज्छु म। अहिले यहाँ आतङ्कवादीहरूले आफ्नो डेरा बसाइसक्यो, आफ्नो बेस बनाइसक्यो भन्ने ठुलो हल्ला मात्रै होइन, प्रमाण पाइसक्यो। के अब ती आतङ्कवादीहरूलाई साथ लिएर यहाँ विरोधी नेताहरूको हत्या हुन्छ? यो पनि सोच्नुपर्ने कुरा छ।
त्यस्तो पनि सम्भावना जिन्दा छ,
किन छैन? छ नि। बङ्गलादेशमा त्यही भएको हो, सिरियामा त्यही भएको हो भनेदेखि यहाँ त्यस्तै किसिमको एकतन्त्रीय शासनको विचारधारा भएका पार्टीहरूको नेतृत्वमा सरकार छ। चाहे त्यो कांग्रेस किन नभन्नुहोस्, तर कांग्रेसभित्रको अहिलेको जुन आर्जु गुट छ त्यो एकतन्त्रीय सोच भएको गुट हो। त्यो आफ्नो ज्यानको सुरक्षाको लागि जे पनि गर्न सक्छन् भन्ने कुरा त अहिलेको इतिहासले देखाइराखेको छ नि। त्यस बेलामा देशको अवस्था के हुन्छ, त्यो चाहिँ बडा सिरियस कुरा छ। त्यो हुनुभन्दा पहिले भइसकेपछि त एउटा अगर भिडन्त भयो 15 गते र आर्मीले बाहिर आउनु पर्यो भनेदेखि अहिलेको बहुदलीय व्यवस्था र अहिलेको यो जुन संसद छ त्यो विघटन भएर यहाँ भारतले सैनिक शासन, राष्ट्रपति शासन लागू गराइदिन्छ। म तपाईँहरूलाई बार बार भन्दैछु, आम जनतालाई भन्दैछु, भारतले हस्तक्षेप गर्छ। त्यस बेलामा यहाँ जब भद्रगोल हुन्छ त्यस बेलामा भारतमा यहाँबाट आतङ्कवादीहरू छिर्ने एकदम सुनौलो मौका छ। आतङ्कवादीहरूले पनि त्यही मौका खोजिराखेको छ, यहाँको मात्रै होइन, अन्तर्राष्ट्रिय आतङ्कवादले। अब त नेपाल पाकिस्तानी या कट्टरपन्थी मुस्लिमको आतङ्कवादीहरूको बेस मात्रै होइन, इन्टरनेसनल आतङ्कवादीको बेस बन्दैछ। त्यस बेला आतङ्कवादीहरूले त्रिभुवन एयरपोर्ट कब्जा गर्यो भने नेपाल आर्मी बेलैमा सचेत भएन भने के हुन्छ? भारतीय सेना आउँछ भन्दैछु नि म। यसको पृष्ठभूमि र रोड म्याप तयार गर्दै हुनुहुन्छ ओलीजीले। ओलीजीले पनि बडा ध्यान दिनुहोस्, उहाँ सबैभन्दा चलाख नेतामध्येको हुनुहुन्छ अहिलेका नेतामध्येमा। अगर देश उहाँको कन्ट्रोलभन्दा बाहिर गइदियो भने के हुन्छ? त्यस बेला त नेपाल सिद्धिन्छ होला नि त। हाम्रो कांग्रेसको कुरामा म शेखरलाई यहीँबाट फेरि भन्छु, राष्ट्रिय सरकार माग 15 गतेभन्दा पहिले, त्यसले 15 गते हुने जुन भिडन्त छ,
सम्भावित।
सम्भावित छ, त्यो पहिले नै टर्छ। विराटनगरमा बस्ने होइन, काठमाडौँ आएर राष्ट्रिय सरकार माग, हाउसमा माग, बाहिर मागेर हुँदैन, एयरपोर्टमा भनेर हुँदैन। त्यसपछि 275 सांसदहरूलाई गम्भीर भएर सोच्न कर लाग्छ, गम्भीर भएर यो चिज गर्नु। जनता 15 गतेको जुन तुफान आउँदैछ त्यसको लागि मानसिक रूपले शारीरिक रूपले तयार भएर बस्नु। यो चिज आजको एपिसोडमा अन्तरसंवादमा हामीले आम जनतालाई राजनीतिक स्थिति बुझाइदिएको हो।
हामीले कसैलाई समर्थन गर्नुहोस्, कसैलाई समर्थन नगर्नुहोस् भनेका पनि छैनौँ। यी पार्टीहरूबाट अगर राष्ट्रलाई चाहिँ अप्ठ्यारो पर्यो भनेदेखि तपाईँहरूले चाहिँ कुनै पनि पार्टीहरूलाई त्यस्तो अवस्थामा साथ नदिएर नेपाल बचाउनमा चाहिँ सहयोग गर्नुहोस्। त्यो भन्दै आज बिदा लिउँ। धन्यवाद।
हस्।